दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादको लागि हुनुहुन्छ चर्चित ज्योतिषी एवं राजनीतिक विश्लेषक दीपक सुवेदी। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
यो फागुन 21 को चुनाव जुन तपाईँले पहिला पनि बताइसक्नु भएको छ, यसको जुन साइत चाहिँ राम्रो समय परेको छैन भनेर तपाईँले बताइसक्नु भएको छ। यो वास्तवमा त मान्छेको त चिना हेरेर साइत हेरिन्छ, जस्तै यो देशको बारेमा तपाईँहरूले के हेरेर चाहिँ साइतको भविष्यवाणी गर्नुहुन्छ?
आहा, कस्तो राम्रो प्रश्न आयो ल, हैन?
हजुर।
अब देशको भविष्यवाणी गर्ने विषयमा चाहिँ जसरी हामीले मान्छेको चाहिँ जन्मकुण्डली हेर्छौँ, जन्मेको समयको आधारमा बन्ने कुण्डली, नक्षत्र लगायत अनि त्यो कुण्डलीमा पर्ने, त्यो लग्न कुण्डलीमा पर्ने ग्रहहरूको स्थिति, हैन, विभिन्न योगहरू, यसको आधारमा चाहिँ हामीले मान्छेको प्रेडिक्सन गर्छौँ।
हजुर।
अब देशको अथवा भूगोलको हेर्ने पनि विभिन्न विधिहरू छन् है।
हजुर।
जस्तो कि सामान्यतया हामीले कुन वर्ष के हुन्छ भन्ने विषयमा चाहिँ वार्षिक चाहिँ ग्रहफल बताउने गरिन्छ। जगल लग्न हुन्छ, वर्ष प्रवेशको जगल लग्न हुन्छ, त्यो पनि विक्रम सम्वतको मात्रै है, अरू सम्वतको हुँदैन है, विक्रम सम्वतको मात्रै हुन्छ।
हजुर।
अनि त्यसपछि सम्बन्धित वर्षमा चाहिँ त्यो वर्षका राजा ग्रह हुन्छ, त्यसै गरी मन्त्री ग्रह हुन्छ, अनि अन्य पनि विभिन्न चाहिँ सेक्टरहरू सम्हाल्ने ग्रहहरू हुन्छन् हैन।
हजुर। हजुर।
जस्तो राजा कहिले कुनै वर्ष राजा सूर्य पर्छ, कुनै वर्ष राजा चाहिँ चन्द्रमा पर्छ, मङ्गल पर्ला, बुध पर्ला, चाहिँ बृहस्पति पर्ला, यस्तै हुन्छ हैन। मन्त्रीहरू पनि त्यस्तै हुन्छन्। अनि त्यसै गरी गएर चाहिँ धनेश, वर्षेश हैन, कोशेश, फलेश, रसेश, यसरी चाहिँ ग्रहहरूको त्यो हुन्छ।
लग्नेश।
अनि त्यसपछि गएर अर्को एउटा के हुन्छ भन्नु होला भनेदेखि ग्रह गोचर हुन्छ हैन।
हजुर।
प्राय गरेर चाहिँ हामीले धेरैजसो प्रेडिक्सन गर्ने विधि विधानहरू भनेको त्यो प्रेडिक्सन चाहिँ के भन्छ अरे त्यो गोचर ग्रहमा आधारित हुन्छ।
हजुर।
र जस्तो अहिले यति बेला भन्नुपर्दाखेरि चाहिँ मीन राशिमा सूर्य ग्रह शनि ग्रह बसेको छ, मकर राशिमा सूर्य ग्रह बसेको छ, यसै गरी मङ्गल पनि त्यही राशिमा गएर बसेको छ, मतलब मकर चाहिँ राशिमै बसिरहेको छ हैन। अनि राहु ग्रह चाहिँ कुम्भ राशिमा बसेको छ, अनि केतु ग्रह चाहिँ सिंह राशिमा बसेको छ।
हजुर।
यो हुन्छ।
हजुर।
अनि यसको पनि चाहिँ त्यहाँ विश्लेषण हुन्छ हैन। अनि त्यसपछि गएर अर्को एउटा चाहिँ के हुन्छ भन्नु होला भनेदेखि ग्रह चाहिँ के अरे प्रत्येक देशका चाहिँ राशिहरू पनि हुन्छन् हैन।
हजुर।
प्रत्येक देशको लग्न चाहिँ ग्रह कुण्डली पनि हुन्छ, त्यो पनि हामीले मोटामोटी विश्लेषण गर्ने गरेका हुन्छौँ।
आफ्नो आफ्नो फरक फरक हुन्छ देशअनुसार।
यो भयो। अनि त्यस सँगसँगै जस्तो मानिलिनुहोस्, जस्तो भारतको चाहिँ बारेमा भन्नु पर्यो भनेदेखि त्यो अङ्ग्रेजहरूको हातबाट मुक्त कहिले भयो भारत हैन, अनि त्यसपछि गएर रिपब्लिक भारत भनेर कहिले घोषणा गरियो त्यो दिनलाई आधार मानेर, जस्तो अहिले भर्खर हिजो कि अस्ति चाहिँ मनाएको छ नि भारतले चाहिँ उनीहरूको के समथिङ के वर्ष भनेर हैन, त्यस्तै हो।
हजुर। हजुर। हजुर।
त्यो सुरुवात कहिलेबाट भयो हैन, त्यसलाई पनि हेरिन्छ। जस्तो नेपालको हकमा पनि नेपाल एकीकरणको समयको कुण्डलीलाई लिएर पनि हामीले चाहिँ त्यसबाट नै विश्लेषण गर्छौँ। अनि साथसाथै अर्को महत्त्वपूर्ण कुरा के भनेदेखि जस्तो कि विभिन्न व्यवस्थाहरू छन् नेपालको हकमा है, अरू अरू देशहरूमा पनि विभिन्न राजनीतिक परिवर्तनहरू हुन्छन्। पुरानो चाहिँ राजनीतिक परिवर्तन भएर कुनै व्यवस्था रिफ्लेक्स भएर अनि त्यसपछि नयाँ व्यवस्था जुन समयबाट लागू भयो त्यसलाई पनि आधार मानिन्छ।
हजुर।
जस्तो मैले बेला बेलामा भन्ने गरेको छु नि, यो पछिल्लो राजनीतिक
अवस्था।
जुन एउटा सिचुएसन क्रिएट भयो त्यो कहाँबाट भएको भन्दाखेरि विस्तृत शान्ति सम्झौताबाट भएको। त्यसभन्दा अगाडिको कन्डिसन एउटा हो, त्यस पछाडिको कन्डिसन अर्को भयो होइन। त्यसपछि त्यसलाई पनि आधार मान्नुपर्छ भनेर मैले त्यहाँ टेकेर धेरै कुराहरू गरिराखेको छु। र त्यो पहिला पहिला मान्छेहरूले चाहिँ त्यो कुरामा चाहिँ त्यति महत्त्व दिन्थेनन्, त्यति वास्ता गर्थेनन्। त माओवादी र सरकारको एक खालको सम्झौता हो, त्यसमा चाहिँ किन हामी सबै चाहिँ को त्यसमा कुनै ऊ छैन, सरकार छैन भनेर अनि त्यसलाई त्यति महत्त्व नदिने चलन थियो। तर त्यो सम्झौताले चाहिँ स्थापित गरेको चाहिँ जुन राजनीतिक कन्सेप्ट छ त्यसलाई त सबैले टेकेर हिँडे नि, अहिलेसम्मकै कन्सेप्ट त्यही हो नि, होइन।
हजुर।
भलै चाहिँ माओवादी पार्टी चाहिँ त्यो हरायो छैन अहिले, होइन, तर त्यो कन्सेप्ट त त्यही छ नि।
हजुर। विलिन भयो।
त्यति बेलाको त्यो राजनीतिक एजेन्डाहरू जे जे थिए त्यही नै अहिले आइरहेको छ नि त।
हजुर।
अनि त्यस हुनाले त्यो महत्त्वपूर्ण छ। त्यसपछि नेपालमा चाहिँ गणतन्त्र घोषणा भयो, अनि त्यसको घोषणा चाहिँ हुँदै गर्दाखेरिको चाहिँ त्यो लग्न कुण्डली के परेको छ त्यसको आधारमा हुन्छ।
हजुर।
अनि त्यसपछि गएर यी सबै पद्धतिहरू अथवा चाहे गणतन्त्र होस्, चाहे सङ्घीयता होस्, चाहे धर्मनिरपेक्षता भनेर भनेका छन् त्यो होस्, अथवा यो जुन पछिल्लो पटक चाहिँ जुन विकसित भएको राजनीतिक जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई चाहिँ एउटा रुल एन्ड रेगुलेसनमा चाहिँ सञ्चालन गर्ने, वैधता दिने अथवा कानुनी चाहिँ एउटा उसमा बाँध्ने, होइन, अनुशासनमा बाँध्ने चाहिँ भनेको के हो भन्दा संविधान हो।
हजुर। हजुर।
त्यो संविधान घोषणा भएको चाहिँ मुहूर्तको ग्रह कुण्डली, यी सबै कुराहरूलाई लिएर हामीले प्रेडिक्सन गर्ने गर्छौँ। त्यो प्रत्येक देशहरूमा त्यस्ता त्यस्ता महत्त्वपूर्ण चाहिँ विषयवस्तुहरू हुन्छन्, होइन, मुहूर्तहरू हुन्छन्, विशेष कामको थालनी भएको हुन्छ।
हजुर।
जस्तो अब अहिले हामीले भन्नुपर्दाखेरि तपाईँले चाहिँ के अरे जस्तो चुनावको कुरा सोधिरहनु भएको छ, सुशीला कार्कीको सरकार चाहिँ कस्तो समयमा स्थापित भयो, केलाई आधार मानेर स्थापित भयो।
फागुन 21 को चुनाव।
मैले एकपटक चाहिँ उहाँको विषयमा के भनिराखेको छु भनेदेखि कमसे कम राजनीतिक परिवर्तन भनिसकेपछि उहाँले पुरानो कुरालाई चाहिँ नलिएर, एक्सेप्ट नगरेर, होइन, चाहिँ जुन व्यवस्थाको विरुद्धमा चाहिँ आन्दोलन उठेको थियो, होइन, त्यसको लाई टेकेर, होइन, त्यो त आन्दोलन भनेको त यो चाहिँ व्यवस्थाले ल्याएको जति पनि चाहिँ कुशासन छ, भ्रष्टाचार छ, बेथिति छ, होइन, चाहिँ राष्ट्रियता धरापमा परिरहेको चाहिँ एउटा पीडा छ, ती सबैको विरुद्ध उठेको चाहिँ आन्दोलन थियो।
त्यो समय पनि ठिक छैन भनेर तपाईँले पहिले बताइसक्नु भएको छ। हजुर। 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 हजुर।
त्यस हुनाले ती पीडाहरू जुन जुन चाहिँ पीडाहरू छन्, ती पीडाहरू जुन जुन समस्याहरू छन्, ती समस्याहरू जुन व्यवस्थाले गर्दाखेरि चाहिँ भइरहेको छ, त्यो व्यवस्थालाई नटेकिकन सुशीला कार्कीले चाहिँ शपथ लिएर अगाडि बढेकी हुन्थिन् भनेदेखि तिनलाई यो समस्या हुन्थेन, होइन।
हजुर।
त्यस हुनाले हो त्यही मैले भन्न खोजेँ, संविधान, उनले संविधानलाई चाहिँ उ गरिन्, होइन, संविधानलाई शिरोधार्य गरिन्, तर संविधानलाई शिरोधार्य गर्दाखेरि उनलाई चाहिँ समस्या परिरहेको छ, अहिले पनि समस्या छ, हेर्नुहोस्, होइन।
जुन 72 सालको संविधान पनि राम्रो छैन भनेर तपाईँले, हजुर हजुर, संविधानमा टेकेर उहाँ फेरि प्रधानमन्त्री बन्नुभयो। हजुर। हजुर। के के हुनुपर्थ्यो त्यतिखेर उहाँले जुन आफ्नो सत्ता अलाउन गर्दाखेरि?
होइन, अन्तरिम संविधान जारी गर्नु पर्थ्यो।
हजुर।
अन्तरिम संविधान जारी गरेर अनि त्यसपछि अन्तरिम सरकारको चाहिँ काम गर्नुपर्ने हुन्थ्यो। त्यो नगर्दाखेरि उनलाई समस्या परेको हो। र यसरी हेरिन्छ है।
भनेपछि हजुर,
मैले आफूले हेर्ने गरेको अभ्यास चाहिँ मेरो त्यो छ।
प्रेडिक्सन।
अब अरू अरू ज्योतिषीहरूको अरू अरू कुराहरू होलान् फेरि, होइन, यसरी बुझौँ।
जस्तै यो 21 गते, फागुन 21 गते चुनाव चाहिँ केले रोक्छ, यसलाई अलिक प्रश्न पारिदिनुहोस् न।
हो, अब तपाईँले ठ्याक्कै अब जस्तो यो फागुनको विषयमा के छ भन्नु होला भने जुन कुराहरूलाई हामीले आधार बनाएर नेपालको प्रेडिक्सन गर्दै आएका छौँ त्यो आधारबाट हेर्दाखेरि फागुन महिना घात महिना हो नेपालको लागि, नम्बर 1 है।
हजुर। हजुर।
मैले अस्ति पनि कसैसँग भनेको छु, यद्यपि फागुन महिनामा विभिन्न राजनीतिक परिवर्तनहरू हुने गरेको देखिएको छ, होइन, तर तथापि त्यो परिवर्तनले हामीलाई के उपलब्धि दियो भनेर पनि त हेर्नुपर्छ। घात महिनामा कुनै उपलब्धि भयो भने पनि त्यो राम्रो हुँदैन के।
त्यो महिना के उपलब्धि हुन्छ फेरि फागुन महिनामा?
एउटा के छ भनेदेखि जस्तो कहिले कहिले के हुन्छ भने यहाँ चाहिँ मैले चाहिँ खै समय त्यति राम्रो परेको रहन्छ के अरे, त्यति धेरै आश नगरौँ भनेर भने हुन्छु कसै कसैलाई मैले, होइन, जस्तो राजनीतिक नेताहरूलाई पनि भनेको छु है, यो गर राम्रो छैन, होइन, त्यस हुनाले यति बेला चाहिँ तपाईँलाई चाहिँ राम्रो उपलब्धि होला जस्तो छैन भनेर भनिएको हुन्छ।
हजुर। हजुर।
है। तर नेपालमा त धेरै खालका चाहिँ कुराहरू हुन्छन् के अरे हेर्नुहोस् होइन, कसैले चाहिँ विजय बनाइदिए विजय भइनी, कसैले मन्त्री बनाए मन्त्री भइनी, यस्ता कुराहरू छन् नि त यहाँ। कसैले भनेर पार्टी सञ्चालन हुने यस्तो कुराहरू हुन्छ। त्यस हुनाले त्यहाँ विभिन्न दबावहरू आउँछन्, तर त्यो ग्रहबाट देखियो भन्दा फरक चाहिँ उसलाई चाहिँ उपलब्धि हुन्छ। ऊ चाहिँ सफल नहुने भन्ने ठाउँमा सफल भएको देखिन्छ। अनि सफल त भयो होइन, भले एकछिनलाई चाहिँ मानिलिनुहोस् तपाईँ चाहिँ चुनाव लड्दै हुनुहुन्थ्यो, मैले ग्रह चाहिँ राम्रो देखिनँ चाहिँ तपाईँ सफल हुनुहुन्न भने, तर त हकिकतमा तपाईँ सफल भएर आउनुभयो है, चुनाव जित्नुभयो।
हजुर।
तर त्यो चुनाव जिते पनि हेर्नुहोस् है, ग्रहले के भनेको छ भने राम्रो देखाइरहेको छैन, तब चुनाव जिते पनि तपाईँलाई पछाडि विभिन्न अभियोगहरू हुनसक्छ।
पछि सङ्कट आउने हुन्छ।
जस्तो रविकै कुरा गर्दाखेरि एउटा उदाहरण है, उनले चाहिँ पहिला पनि चुनाव जिते चितवनबाट होइन, केही केही हामीले विश्लेषण गरेका थियौँ है, केही ती कुराहरू कतै कतै छन् अहिले पनि मिडियाहरूमा भनेका थियौँ, त्यति राम्रो छैन है भनेर पोइन्ट गरेका थियौँ होइन।
हजुर हजुर। हजुर।
तर उनले चुनाव जिते, चुनाव पनि कसरी जिते भन्नु होला भने अत्यधिक बहुमतले जिते। हेर्नुहोस् है, एकछिन हेर्दाखेरि त ओहो ज्योतिषले भनेको भन्दा फरक भयो त, ज्योतिष मिलेन नि भन्ने हुन्छ नि मान्छेहरूमा के, तर उनले चाहिँ त्याग्नु पर्यो होइन।
हजुर। त्यो कति समय टिक्ने भन्ने त्यसमा भर पर्छ।
हेर्नुहोस्, अनि त्यो पनि मैले भन्न खोजेको कुरा के कहिले कहिले कस्तो हुन्छ भने ज्योतिषले एउटा भन्यो तर परिणाम एउटा आयो भने पनि त्यहाँनिर ख्याल गर्नुपर्छ है।
हजुर।
तर फलले चाहिँ, ज्योतिषीय फलले चाहिँ यो देखाइरहेको थियो, यो भयो भने पनि त्यो चाहिँ राम्रो नहुन सक्छ है भन्ने अर्थ।
उसको भाग्यले पाएको कुरा पाउँछ, तर त्यसमा
हेर्नुहोस् है, मैले कहिले कहिले कतिसम्म भनेको छु भन्नु होला, यहाँ म कहाँ आउने गराएकोहरूलाई विदेश जान भनेर आइरहेका हुन्छन्, तपाईँ विदेश नजानुहोस् भयो, तपाईँ विदेश जान सक्ने चाहिँ सम्भावना यहाँ अलिक कम देखायो, त्यति नगर्नु, यहीँ केही गर्नु भनेको राखेको हुन्छ, उसको भिसा लगाइरहेको हुन्छ हेर्नुहोस् होइन। अनि ऊ हाँस्छ पनि, भिसा मजालाई खतखित हाँस्छ नि त, उहाँ भिसा लगाइरहेको छ, मैले ज्योतिषीले विदेश नजानुहोस् भनिदिन्छ, तर जान त जान्छ बिचरो, बिचमा फर्किनुपर्छ, बिरामी भएर फर्किनुपर्छ, आदि इत्यादि विभिन्न के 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 भएर फर्किनुपर्छ, यस्ता कुराहरू पनि हुन्छन् हो। त्यस हुनाले होइन कहिलेकाहीँ के हुन्छ भन्नु होला भनेदेखि नराम्रो समयमा चाहिँ कुनै राम्रो उपलब्धि भयो भने पनि अन्ततोगत्वा त्यसको अन्तिम फल, अन्तिम परिणाम नराम्रो नै हुन्छ।
परिणाम। हजुर हजुर।
यसरी बुझ्न पर्यो
सफल भए पनि परिणाम चाहिँ अलि असफल हुन्छ।
हो, यसरी बुझ्न पर्यो है।
हजुर।
सुशीला कार्कीलाई भलै चाहिँ अरू के मतलब, अरू भाडमा जाए होइन, कमसेकम म चाहिँ पहिलो महिला प्रधानमन्त्री बन्छु नि त भन्ने त एकछिन त हुन्छ नि त, महत्त्वाकांक्षा जाग्छ नि त। तर चाहिँ पछि गएर हेर्दाखेरि चाहिँ त्यो भएको र नभएको होइन, बरु नभएको भए बरु ठिकै हुने रहेछ भन्ने हुन्छ नि त मान्छेमा।
हजुर।
यो भन्न खोजेँ
ठ्याक्कै अब गुरुले भनिहाल्नुभयो जस्तै फागुन 21 को त्यो चुनाव यदि भइहाल्यो पनि यसमा धेरै सङ्कटहरू
मैले त्यही यति सकेसम्म मैले चाहिँ एउटै प्रश्नमा धेरै खालको अर्थ लागोस्, धेरै धेरै तरिकाबाट मान्छेले कुरा बुझुन् भनेर यो चाहिँ धेरै उदाहरण दिएँ।
भन्नु हजुर हजुर।
हेर्नुहोस् है, अब कुरा यो छ, त्यस हुनाले अब तर अब यहाँ चाहिँ मैले यसो हेरिरहेको छु, त्यति राम्रो समय नभए पनि मान्छे यसमा चाहिँ कसैले सुनेका छैनन् होइन।
हजुर हजुर।
यस्तो अब हेर्दै जाउँ।
जस्तै त्यो चुनावमा जस्तै योभन्दा अगाडि यो सरकार चुनाव गर्न आएको थिए, कति सबले राजीनामा भट्टाभट दिँदै अहिले फेरि चुनावमा होमिएका छन्। यसलाई चाहिँ गुरुले कसरी हेर्नु भएको छ?
अब होइन, त्यो पनि त त्यही फल हो नि। हेर्नुहोस् है, मेन्टल त चुनाव गराउने थियो।
उहाँहरूको म्यान्डेट त चुनाव गराउने थियो फेरि। हजुर।
अझै यसरी हेर्नुहोस् है, तपाईँहरूको मैले अझै धेरै प्रश्नको समाधान एउटै उसबाट हुन्छ है। यो देशमा हेर्नुहोस् है, अहिले मलाई यहाँ यो हिजो आज खुब मिडियाले फोन गरेका छन्, अनि त्यसपछि अहिले पनि यहाँ दुई चारजना मिडियाकर्मीहरू आउने कुरा थियो, यहाँ के भइरहेको हेर्नुहोस् है।
हजुर। ठ्याक्कै तपाईँले भनेको ठ्याक्कै ठ्याक मिल्छ क्या, त्यही भएर।
अनि त्यसपछि के के विषयमा कुरा गर्न पर्यो, तपाईँ आउनु खोज्नुभयो भनेर सोध्छु नि त मैले, जस्तै तपाईँलाई सोधेँ मैले बिहान तपाईँले फोन गरेपछि, त्यस्तै चाहिँ उहाँहरूले के भन्नुभयो भने यो अब चाहिँ यो जुन संसद पुनर्स्थापनाको चाहिँ मुद्दा के हुन्छ भनेर उनीहरू सोध्छन् होइन।
पुनर्स्थापना।
भन्न त मैले यो विषयमा पहिले नै बोलिसकेको छु, तपाईँहरूसँग बोलिसकेको छु होइन।
बोलिसक्नु भएको छ। हजुर।
नियमत कानुन त हेर्नुहोस् है, संसद त पुनर्स्थापना हुनुपर्ने देखिन्छ होइन, हुन्छ, ग्रहले पनि त्यो देखिन्छ। नेपालको मात्रै कन्टेक्स्टमा हेरेर ग्रहको विश्लेषण गर्ने हो भने देखिन्छ हेर्नुहोस्।
यो चुनाव अन्तिम अवस्थामा आइसकेको छ, यस्तो सम्भावना हुन्छ र गुरु?
तर सुन्नुहोस् है, तर पर्खनुहोस्, अझै सुन्नु, अब यहाँ चाहिँ यो चुनाव के छ थाहा छ तपाईँलाई?
हजुर।
चुनाव नेपालले जित्ने चुनाव होइन नि यो, हो नि त।
कसले विदेशले जित्ने भन्नुभएको छ तपाईँ, कसरी?
ल यो मजाले मनन गर्नुहोस् त, सबैले दर्शकहरूले पनि यो मनन गर्नुहोस् होइन।
नेपालमा भएको चुनाव विदेशीले कसरी जित्छ?
हो, विदेशको चुनाव हो यो। विदेशले कुन देशले जित्ने, कुन देशले नेपाललाई कब्जामा राख्ने भन्ने कुरा हो नि त यो। म धेरै पहिलाको त मलाई त्यति उ भएन, म त्यही भनौँ न चाहिँ 15, 16, 17 वर्षदेखि यतापट्टिका कन्डिसनहरूमा मैले हेर्दाखेरि 2046 सालको आन्दोलनबाट यता त्यो परिवर्तनबाट यताका कुराहरू हेरियो।
हजुर,
अहिलेसम्म नेपालको कुन परिवर्तन छ? नेपालको मन, बुद्धि, विवेकले आएको परिवर्तन
नेपालको हितमा कुनै पनि छैन।
होइन। नेपालको मनले नै आएको छैन नि त, नेपालीको मनले आएको छैन नि होइन। 46 सालमा पनि त्यो के च्याक्सेबारी कि के भन्छन् त्यहाँ आएर को को बसेका थिए भन्ने कुरो त छरपष्ट छ, हामी सबैलाई थाहा छ, इतिहासमा छ त्यो कुरा होइन।
चाक्सेबारी। हजुर, अहिले पनि अमेरिकी सेना नेपालमा आइसक्यो भन्ने कुरा छ।
सुन्नुहोस् होइन। अनि त्यसपछि गएर 62, 63को आन्दोलन कसरी भयो भन्ने पनि हामीलाई थाहा छ है।
के हो यो चाहिँ?
भले अब हामी सबै त्यसमा प्रयोग भएका थियौँ होला होइन, तर कसरी प्रयोग भइएको रहेछ, हामीलाई कस्ता कस्ता कुराहरू सुनाइएको थियो, राजनीतिक पार्टीहरूले हामीलाई के के भनेका थिए र त्यो उपलब्धि भइसकेपछि उनीहरूले गरे के हामीलाई थाहा छ नि त होइन।
हजुर।
त्यस्तै चाहिँ अहिले पनि जेनजीको आन्दोलन त्यो जेनजीको आन्दोलन नै होइन रहेछ नि त। भलै अब हामीले एउटा युवा पुस्तालाई हामीले त्यो आफ्नो उसमा लिनको लागि होइन, एउटा प्यार, ममता, सद्भाव, शुभेच्छाको लागि चाहिँ हामीले त्यो आन्दोलनसँग हामीले जेनजी पुस्तालाई जोड्नुपर्छ होइन।
हजुर।
उनीहरूप्रति हामीले राजनीतिक चेतनाको अभिवृद्धि होस् भनेर कामना गर्नुपर्छ र जेनजीले देशको हरेक विषयमा यसरी नै सरकार राखोस् भन्ने चाहनुपर्छ होइन। तर जेनजीहरूले आफैले जो अहिले आइरहेका छन् नि विभिन्न कुराहरू, कहाँबाट के भयो? के जेनजीले चाहिँ सिंहदरबार जलाउँछु भनेको थियो र? के जेनजीले चाहिँ संसद भवन जलाउँछु भनेको थियो र? थियो नि त। तर स्कुलिङ त रहेछ नि, भित्रभित्र केही षड्यन्त्र त भएको रहेछ नि। हामीले हेऱ्यौँ नि तथा नामका विभिन्न सामाजिक सञ्जालहरूमा भइरहेका विभिन्न एक्टिभिटिजहरूको केही केही तथ्याङ्कहरू त केही केही भिडियोहरू त आए नि, बाहिर पनि लिक भयो नि, त्यसलाई हेऱ्यौँ नि।
हरेक नेताको घर पनि जल्यो नि त कुरो।
कसले चाहिँ कालो कोठरीमा बसेर कसले निर्देशन गरेको रहेछ र कहिलेदेखि निर्देशन गरेको रहेछ, कहिलेदेखि यो प्लान भइरहेको रहेछ भन्ने त थाहा भयो नि त। त्यस हुनाले यो आन्दोलन हेर्नुहोस् है, पुरै जेनजीको त होइन, यो त षड्यन्त्र, नेपाललाई सिद्ध्याउन गरिएको षड्यन्त्र थियो।
हजुर,
हकिकतमा भन्नुपर्दाखेरि हेर्नुहोस्, हकिकतमा भन्नुपर्दाखेरि यो आन्दोलन, यो मुभमेन्ट नेपाल सिद्ध्याउन, नेपाललाई चाहिँ ध्वस्त बनाउन, विश्व मानचित्रबाट नेपाललाई मेटाउन गरिएको षड्यन्त्र रहेछ नि त।
त्यो कसलाई फाइदा हुन्छ नेपाललाई यस्तो कार्य गर्दाखेरि?
तथा नामका भनिहालेँ नि मैले अहिले एउटा उदाहरण दिएँ, यहाँ त कुन देशले जित्ने भन्ने कुरो छ। विभिन्न देशहरूले यहाँ चाहिँ, विभिन्न शक्ति केन्द्रहरूले यहाँ चाहिँ आँखा गाडेका छन्, अहिले पनि आँखा गाडेका छन्। अहिले पनि चुनावमा विभिन्न चाहिँ तडक भडक जे जति भइरहेका छन् नि, त्यसमा हाम्रा युवा भाइ बहिनीहरू भनौँ अथवा जो जति लाग्नु भएको छ नि, उहाँहरूले एकपल्ट छातीमा हात राखेर सोच्नुपर्छ, म सही काममा लागेको छु कि चाहिँ गल्ती काममा लागेको छु भनेर चाहिँ एकपल्ट आत्मसमीक्षा गर्नुपर्छ नि त, होइन?
हजुर। हजुर।
त्यो नगर्ने हो भनेदेखि त बिग्रियो, होइन? त्यस हुनाले यहाँ हरेक कामहरू के अब अदालतको चाहिँ फैसला पनि चाहिँ अब कसको दबाबमा परेर आउने हो, यो भयो के।
भनेपछि जस्तै अब बालेनकै कुरा गरौँ, जहाँ बालेनले खुट्टा टेक्छन् त्यहाँ उहाँको क्रेज एकदमै बढ्दै अवस्था छ। मान्छेहरू अहिले धेरै भाइरलको पछि लागेका छन्, जो वास्तविक काम गर्छन् उसको पछि लागेको देखिँदैन। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब मलाई अरू केही भन्नु छैन यो विषयमा, होइन?
कुनै कुनै समयमा मैले पनि उनको बारेमा राम्रो विश्लेषण गरेको व्यक्ति हो है। मैले पछि चाहिँ है यही जेनजी आन्दोलनको जुन घटना देखियो त्यसपछि चाहिँ मेरो दिमागबाट चाहिँ एकदमै गिरेको मान्छे हो हुनलाई ऊ चाहिँ।
हजुर।
तर मैले अन्य मिडियामा नि भनिराखेको छु, उनको बुवालाई मैले चिनेको, उनको बुवाले मलाई सम्मान गर्ने चाहिँ गर्ने गरेको, त्यस्तो व्यक्तिको छोरा हैन, अनि नेपालमा चाहिँ काठमाडौँको मेयर भएर पनि केही गर्छन् कि भन्ने हामीले अपेक्षा पनि गरेको हैन। त्यस हुनाले जुन खालको इज्जत कमाएका थिए उनले है, त्यो इज्जत नसिद्धिए हुन्थ्यो भन्नेमा म छु।
जस्तै हिजो उहाँले नै विरोध गर्नुहुन्थ्यो रवि लामिछानेको।
हेर्नुहोस् है, यो शब्द मेरो ख्याल नसिद्धिए हुन्थ्यो, माइनस हुने क्रम त गयो नै।
हजुर।
जुन इज्जत थियो नि सुरुमा, जुन इज्जत कमाएका थिए नि त्यो इज्जत त माइनस भयो नै, तर टोटल्ली नसिद्धिए हुन्थ्यो त्यो भन्ने पक्षमा छु मैले अहिले चाहिँ।
ओह्रालो लाग्ने जुन।
जति नै वाह वाह भए पनि हेर्नुहोस् है, यो दुध उम्लेपछि पोखिन्छ, भुइँ न भाँडामा हुन्छ के।
हजुर। भनेपछि ओह्रालो लाग्ने क्रम बालेनको चलिरहेको छ।
यो देखिराखेको छु मैले है। अन्य व्यक्तिहरू पनि त्यस्ता देखिएको छ हैन। अनि विभिन्न सुनिन्छ नि, हामीले पनि मिडियामा आइरहेका हुन्छन् विभिन्न तथा नामका कुराहरू हैन। कुनै मानवीयता नै छैन, कुनै डिसिप्लिन नै छैन हैन। हुन्छ नि एउटा मान्छे चाहिँ यत्तिकै उम्लेर मात्रै हुन्छ, कति दिन टिक्छ उम्लेर?
भिजन भएको देखिँदैन।
भिजन हुन पर्यो, एउटा अनुशासन हुन पर्यो, एउटा व्यवहारिकता हुनु पर्यो हैन, मानवीयता हुन पर्यो नि त। यो उहाँहरूलाई मात्रै होइन, अरूलाई पनि लागू हुने कुरा हो।
हजुर। जस्तै उहाँले हिजो रवि लामिछानेलाई सहकारी ठग भनेर विरोध गर्नुहुन्थ्यो पहिला। जस्तै अहिले रवि लामिछानेले उहाँलाई चाहिँ अगाडि राखेर बालेनलाई यतिखेर मुखियाचा बनाए रविले भनेर एउटा बजारमा चर्चा चलिरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मैले समग्रमा उत्तर दिइसकेँ होइन। उहाँको बालेनको जुन इज्जत थियो टोटल्ली नसिद्धिए हुन्थ्यो, मैले यति कामना गरेँ कि केही न केही इज्जत बसिदिए हुन्थ्यो।
होइन, उहाँलाई नै ल्याउनु कारण चाहिँ के रहेछ? हजुर। जति उहाँको इज्जत थियो त्यो अब इज्जत चाहिँ पानीमा बाल्नमा पानी हाले जस्तो हुने भयो।
यो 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 मेरो भनाइभित्र धेरै प्रेडिक्सन छ है, बुझ्नु पर्यो सबैले। मैले किनभने परपर धेरै कसैको पनि व्यक्तिगत रूपमा धेरै भन्न त्यति सुहाउँदैन।
हजुर। जस्तै नेताहरूले पनि अहिले कटाक्ष हान्न थालिसक्नुभयो। जस्तै प्रचण्डले हिजो घन्टी बजाउँदैमा हुनेवाला केही छैन भनेर प्रचण्डले पनि बोल्न थाल्नुभयो। उहाँ चुप मौन बस्नु भएको थियो।
अब यस्तो छ, मैले त अहिले के भन्ने गरेको छु भन्नु होला अनि प्रचण्डको अनुभव हो के त्यो, उहाँलाई त अनुभव भयो नि त।
ए उहाँको पुरानो अनुभव।
मैले यिनीहरूलाई जहिले जति पनि अहिले नयाँ चाहिँ उसमा देखिएका व्यक्तिहरू छन्, मैले यिनीहरूलाई नव माओवादी भनेको छु, नव माओवादी, एजे माओवादी भनेको छु होइन।
हजुर। ए अब नयाँ आएको। हजुर। हजुर।
अब प्रचण्डले माओवादीबाट भुक्तभोगी भएर उनी भागिसकेका व्यक्ति हुन् होइन। त्यो आफ्नो अनुभवले जुन उनलाई चाहिँ एउटा खारिएको एउटा जुन चेतना भएको छ, त्यो त्यही चेतनाको अभिव्यक्ति हो त्यो।
हजुर।
त्यो नराम्रो भनेका होइनन् उनले है, किनभने उनले खुद आफूले भोगिसकेपछि यो है भाइ, यो है, यो क्या बात होइन रहेछ, तिमीहरूले जे गर्दै थियो हिजो मैले त गरेर आइसकेको।
पछि हुने मेरो जस्तो अवस्था हो, मेरो अवस्थामा तिमीहरू आउँछौ भन्नु खोज्नु भयो उहाँले।
हेर्नुहोस् है, एक किसिमले सोध्नु न, तपाईँ एकैछिन ब्याक भएर 2065मा पुग्नुहोस्, पहिलो संविधान सभाको चुनाव भइसकेपछिको कन्डिसनमा माओवादीमा कति उन्माद थियो त है। हुन त फेरि मेरो व्यक्तिगत उसमा भन्नुपर्दाखेरि त माओवादीहरू मसँग धेरै जोडिएको त्यसपछि है, मसँग धेरैसँग सङ्गत गरेको छु मैले, धेरै राम्रो राम्रो योजनाहरू पनि दिएको छु मैले माओवादीहरूलाई होइन।
हजुर।
त्यस हुनाले म यसरी मजाले के चाहिँ भन्न सक्छु, माओवादीसँग उनीहरूलाई राखेर पनि भन्न सक्छु मैले होइन।
माओवादीलाई तपाईँ नजिकबाट चिन्नुहुन्छ,
त्यो हो व्यक्तिगत रूपमा भन्नुपर्दा। तर उनीहरूमा कुन खालको उन्माद थियो, त्यो उन्माद कसरी पोखियो र हुँदाहुँदै मैले अहिले दुध उम्लेको प्रसङ्ग गरेको थिएँ नि, दुध उम्लिन्छ नि, दुध उम्लेपछि मानिलिनु कहिले कहिले अप्ठ्यारो अवस्थामा भुइँमा पोखियो भने भुइँको नि उठाउन मिल्ने केही केही चिजहरू हुन्छ नि, तर दुध त्यो पकाउँदै गरेको दुध उम्लेपछि चाहिँ उम्ल्यो भने अगेनोमा खस्छ, त्यो न उठाउन मिल्छ न भाँडोमा रहन्छ के, परिणाम त्यो हुन्छ।
त्यो भइमा मिल्यो। हजुर। हजुर।
हेर्नुहोस् है, त्यही भयो माओवादी र मैले अहिलेको मलाई सकेसम्म नाम भन्न नाम बोल्न नपरोस् भनिराखेको हुन्छु मैले, हैन।
प्रचण्ड फेरि कहाँ कहाँ चुक्यो त?
जति पनि यो प्रकारको उन्माद देखिएको छ, अर्काको लगानीमा कसैले यसो गर तँलाई मैले यति दिन्छु भनेको भरमा है, नेपाली आमालाई बेच्न, नेपाली आमालाई बलात्कार गराउन सौदाबाजी गरेर पाएको कलो, हेर्नुहोस् है, एकदमै स्पष्ट रूपमा है।
हजुर हजुर
फेरि यो यसमा मैले केही कसैसँग कहीँ गएर डिबेट गर्न पर्यो, बोल्न पर्यो भने पनि म चाहिँ तयार छु, फेरि एकदमै त्यही हो फेरि, हेर्नुहोस् है, होइन।
हजुर
अनि त्यसलाई होइन कहिले कहिले चाहिँ भुटानीकरण भनेका छन्, होइन, कहिले आदि इत्यादि विभिन्न छन् नि, होइन। अब यो देशको धर्म नै नचाहिने भन्नेसम्म पुग्यो कुरा, होइन। यो देशको तपाईँ जुन माटोमा उभिनु भएको छ, जुन प्रकृतिको श्वास प्रश्वास गर्नुभएको छ, तपाईँलाई त्यसको माया नै छैन। तपाईँलाई कलो कहीँबाट आयो भन्दैमा तपाईँ त्यसमै हुनुभएको छ र नेपालका भाइ बहिनीहरू पनि त्यसमै जुर्मुराएका छन्।
हजुर
त्यो त ठुलो आत्मघात हो नि, यो भन्न खोजेको मैले।
हजुर। जस्तै हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नि भन्नुभयो, बालेनको उल्किने बाने रविको चाहिँ चलाखी भनेर हिजो उहाँले एउटा।
अब यी सबै बबुरा हुन्, हेर्नुहोस् है।
हजुर
मैले चाहिँ अब जस्तो
बबुरा भन्नाले सबै।
मैले प्रचण्डजीको उदाहरण ल्याए जस्तै अब केपी ओलीजीको पनि चाहिँ, तर चेतना त मैले अब जस्तो कुण्डलीको हिसाबले ग्रहको हिसाबले भन्नुपर्दाखेरि चाहिँ मैले केही पोजिटिभ पक्ष पनि देख्छु केपी ओलीका, हेर्नुहोस् है, देख्छु मैले, किनभने हामी बेला बेलामा उहाँहरूसँग कुरा गर्दाखेरि पनि ज्ञानको एउटा कुराहरू हुन्छ, होइन, कतिपय अवस्थामा त्यस्तो हुन्छ।
हजुर कसको चाहिँ देख्नुहुन्छ? हजुर हजुर
तर पनि उहाँले पनि केही बाँकी राख्नु भएको छैन के, कसैलाई पनि बाँकी राख्नु भएको छैन के।
उहाँको के छुत्रो बोलीले गर्दा बिग्रिनु भयो?
उहाँमा पनि यति उन्माद आयो, यति उन्माद आयो, दुई तिहाईको सरकार गिराउनु भयो, होइन।
हजुर
अनि भनौँ न, यदि साँच्चै नै विवेकशील भएको व्यक्ति हुन्थ्यो भनेदेखि चाहिँ कतिपय कामहरू त राम्रो समयमा गरेर राम्रो परिणाम दिनुहुन्थ्यो होला नि त, त्यो त देखिएन, होइन।
उहाँको कुन ग्रहले चाहिँ यस्तो?
छ त्यो केन्द्राधिपति ग्रहको चाहिँ जुन उन्माद छ उहाँमा त्यो देखिएको छ कि हाम्रो ज्योतिषीय विश्लेषणमा हेर्छौँ।
हजुर हजुर हजुर
फेरि मैले एउटा के अहिले पछिल्लो समय के भने पर पर निश्चित नेताको मात्रै धेरै मैले चाहिँ नगर्ने भनिराखेको छु के, त्यो किनभनेदेखि यीबाट मैले देशलाई केही पनि नपाएपछि मैले यिनको बारेमा किन बोलिराख्ने भन्ने मेरो ऊ हो, होइन।
हजुर
त्यही पनि कहिले कहिले उदाहरणको रूपमा के के कुरा भए पनि म डिटेलमा नजान खोजिराखेको त्यसरी हो है। छन् त्यस्ता ग्रहहरूको कुराहरू, होइन।
हजुर
अब त्यो हो। अब रविजीले हो यो कुरा एउटा चाहिँ अनुमान चाहिँ हुन्छ, होइन। मैले अझै त्यहाँ अझै अर्को कुरा पनि मलाई अब एज ए विभिन्न साथीहरूले बताउनु भएको छ मलाई, होइन, होइन, त्यो अब या हो, अब के हो, होइन, खुद उनीहरू सम्बन्धित पर्सनसँगै चाहिँ कुरा नभइकन त त्यसरी गर्न मिल्दैन।
हजुर यसलाई प्रष्ट पारिदिनुहोस्। हजुर रविजी तपाईँको पनि साथी हुनुहुन्थ्यो कुनै बेला,
तर चाहना चाहिँ बालेन चाहिँ झापा जान चाहेका थिएनन् है। अब कति कति कुरा हो है।
उहाँलाई जबरजस्ती पठाइयो।
अब यो मैले अब न म बालेनलाई सुन्न पाएको छु न रविलाई सुन्न पाएको छु, अब बिचका मान्छेहरूले भनेको कुरा।
हजुर
तर रविले चाहिँ तपाईँ झापाबाटै लड्नुपर्छ, हामी कन्फर्म जित्छौँ भनेर यसरी चाहिँ उहाँलाई उहाँ पठाइएको छ।
हजुर हजुर
तर उहाँ चाहिँ त्यो होइन, होइन। मैले अलि अस्ति नै पनि एउटा उसमा भनेको थिएँ, उहाँ यदि लड्नु थियो त महोत्तरीबाट लड्या हुन्थ्यो, आफ्नो पैतृक थलो हुन्थ्यो, अथवा काठमाडौँको जनताले यति जनताले माया गरेका थिए, उहाँलाई मेयर गराएको थियो भने संसद पनि यहीँको बन्या हुन्थ्यो नि त, होइन।
काठमाडौँमा थियो उहाँको। त्यो बालेनको उल्किने बानीले
तर हो यो होइन उल्किने, त्यही भएर मैले भनेको।
रविले फाइदा उठाए।
फेरि पनि मैले के भनिराखेको छु भने जुन लोकप्रियता थियो त्यो उहाँको यो भनौँ न दुधुम्लेको लोकप्रियताले त काम छैन नि त, थिर लोकप्रियता त उहाँको माइनस भयो नि त, होइन।
के छेड हो हो
हुँदै हुँदै जाँदाखेरि अब दुई चार दिनमै यो खालको माहौल आइसकेको छ, होइन। यो खालको आन्तरिक षड्यन्त्र भन्नुहोस् है, मैले आन्तरिक षड्यन्त्रको शब्द प्रयोग गरेँ है, त्यसले उहाँलाई लगाएर कुन भड्खालोमा अथवा कुन खाडलोमा लगेर हाल्ने हो, त्यो त डर छ नि त, होइन।
हजुर
ल अब रविले उहाँलाई मिसयुज गर्नुभयो कि भन्ने कुरामा अब रविजी आफै पनि विभिन्न उसबाट पीडित हो। हुनलाई रविजीले पनि धेरै नै उन्माद चाहिँ छ उहाँमा होइन, धेरै त्यस्तो देखिन्छ, ग्रहले पनि त्यस्तो देख्छु मैले।
हजुर।
र एक किसिमले भन्ने हो भने के कतिखेर के गर्ने भन्ने कुरो नै उहाँको ऊ छैन के, एक प्रकारको बेहोसीपन जस्तो के। त्यसरी यहाँ पनि यो पनि गरिदिएको छ, उहाँ पनि गरिदिएको छ, भन्नुपर्ने कुरा नि बोलेको छ, नभन्नुपर्ने कुरा नि बोलेको छ, मान्छेलाई हाई हाई गराउन कसरी हुन्छ होइन। अनि त्यसपछि विभिन्न त्यहाँ मेकानिजमहरू छन् त्यहाँभित्र है, त्यो मेकानिजमहरू प्रयोग गरेर अहिले हाई हाई छ।
हजुर
तर एक दिन ती सबै मेकानिजमहरूले चाहिँ छोडिदिँदाखेरि त्यो बल्ब छ नि, त्यो के चाहिँ इलेक्ट्रिकको जुन मेन स्विच छ नि होइन, तपाईँको त्यो मेन बन्द हुने बित्तिकै त तपाईँको घरभरिको लाइट जान्छ नि।
हजुर हजुर।
त्यस्तै गरी त्यो मेकानिजमको जुन मेन स्विच छ त्यहाँबाट त्यो बटन अफ हुने बित्तिकै त सबै मेकानिजमले चाहिँ हातखुट्टा छोडिदिन्छ। अनि त्यसपछि के गर्ने, त्यो सोचिएको छैन अहिले,
भनेपछि बालेनको अवस्था नाजुक हुने अवस्था देख्नुहोस् तपाईँ।
हेर्नुहोस् है। अनि अब त्यस्तो अवस्थामा रहेको व्यक्तिलाई अहिले धेरै चाहिँ रविजीलाई चाहिँ मात्रै दोष दिन त पर्दैन होइन, त्यो त किनभने हरेक व्यक्तिको सोच्ने क्षमता हुन्छ, सोच्न सक्छ उसले होइन, म कोसँग परिचालित हुँदैछु, कहाँ जाँदैछु भन्ने कुरो त उसले सोच्ने कुराहरू हुन् होइन। अब अझै त्यहाँभन्दा अझ थोरै अगाडि जानुभयो भनेदेखि रविलाई, बालेनलाई, अरू अरूलाई पनि चाहिँ जबरजस्त एग्रिमेन्ट गराउने फेरि अर्को तत्त्व क्रियाशील छ होइन। गर्दाखेरि विभिन्न बाध्यताहरू क्रिएसन भएको छ। यो बाध्यताहरूले एक दिन गएर होइन तेरी राष्ट्रमाता, तेरो नेपाल आमालाई म चाहिँ यसो गर्छु, तैँले यहाँ सिग्नेचर गर भन्यो भने पनि अहिले खुरु खुरु मान्दै हिँडेपछि, उसले दिएको चाड्दै हिँडेपछि होइन, एकदमै नेपाली जनताले बुझ्नु होला, विगतका नेताले नि यही गरेका हुन् है।
हजुर।
मैले भन्न कसैलाई बाँकी राखेको छैन। यदि होइन भनेदेखि चाहिँ होइन भनेर भन्न सक्न पर्यो नि।
हजुर।
फेरि मसँग त सबै कुराको प्रमाण खोज्नुभयो भनेदेखि त मसँग हुँदैन है। मैले जहाँबाट जुन सेन्सबाट बोल्दैछु, जुन चाहिँ एउटा बोध भएर बोल्दैछु होइन, त्यसलाई चाहिँ होइन भनेर कसैले छातीमा हात राखेर चाहिँ आउन सक्छ भने त्यो पनि राम्रै हुन्थ्यो होइन। र त्यो प्रकारबाट चाहिँ गइसकेपछि होइन, अहिले चाहिँ भनौँ न एक किसिमको प्रोसेस अगाडि बढेपछि भोलिका दिनमा त गर्ने त त्यही हो काम।
हजुर हजुर। जस्तै गुरु, अब अर्को प्रश्न, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य खगेन्द्र सुनुवारले हिजो एउटा अभिव्यक्ति दिनुभयो, जस्तै गाई खान पाउनुपर्छ, राष्ट्रिय जनावर गाई खान पाउनुपर्छ भनेर उहाँले भन्नुभयो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब मैले उनको विषयमा नि धेरै केही बोल्दिनँ होइन, नेपाली जनताले विवेक गर्न पर्यो। मैले साथीहरूले चाहिँ समीक्षा गरे पनि हुन्थ्यो होइन, ओहो यसरी मान्छेहरूले चिन्ता गरिरहेका छन् भनेर त्यताप्रति अलिकति चाहिँ ध्यान दिए पनि हुन्थ्यो होइन।
हजुर।
यी सबै कुराहरू के कहाँबाट के विरोध भइरहेको छ अथवा कुन साथीले कहाँ गल्ती गरिरहेको छ अथवा वास्तविक हामी कुन धरातलमा छौँ त्यो कुनै पनि मतलब नगरिकन है ती सबै कुरालाई पन्छाएर जुन वान वे भएर के चाहिँ जुन घोडा दौडिन्छ नि, यतातिर पट्टी लगाएको छ, यताउता दायाँ बायाँ केही नहेरिकन यसरी मात्रै गइरहेको छ नि, हो त्यो चाहिँ कन्डिसनबाट गइरहेका छन्।
हो हो हो।
अब यस्तो अवस्थामा हेर्नुहोस् है,
जस्तै हिजो उहाँ त्यो स्वतन्त्र पार्टीमा नजाँदाखेरि उहाँले के भन्नुहुन्थ्यो, गाई यस्तो राष्ट्रिय जनावरलाई खानुहुन्न भन्ने मान्छे स्वतन्त्र पार्टीमा जाने बित्तिकै यस्तो के आइलाग्यो उहाँलाई?
सुन्नुहोस् है, होइन होइन त्यो होइन, अझै होइन, मैले पनि त्यो क्लिप पनि हेरेको थिएँ।
हजुर हजुर।
त्यो के थियो भनेदेखि मान्छे भएर पनि कहीँ मासु खान हुन्छ भनेर प्रश्न गरेको जस्तो लाग्थ्यो मलाई त्यति बेला।
पहिला पहिला हो पहिला पहिला।
हेर्नुहोस् है, मान्छेले पनि कहीँ मासु खाने हो भन्न खोजेको के होइन, उसलाई खानलाई त सागपात अन्न अनाजहरू छन् नि, मासु खाने त कुकुरले हो, बिरालोले हो, बाघले हो होइन, मान्छेले त मासु खाने होइन नि भन्ने खालको सेन्स थियो।
हजुर
तर अहिले चाहिँ उहाँले गाई पनि खान पाउनुपर्छ भन्ने कुरा भयो।
हजुर, गोरु पनि खान पाउनुपर्छ,
अनि मैले यसमै जोड्न खोजेको जुन प्रकारले उहाँहरू वान वे भएर गइराख्नु भएको छ नि होइन, केही समय अगाडि आयो होइन, हिन्दू धर्म भन्नेहरू चाहिँ हाम्रो पार्टीमा नआए हुन्छ भने
नआए नि हुन्छ। हजुर, फेरि उहाँहरू घन्टी नै लिएर फेरि उहाँको चुनाव चिन्ह घन्टी छ फेरि।
फेरि घन्टी त क्रिस्चियनहरूमा नि युज हुनु रहेछ, त्यहाँ विभिन्न आइरहेको छ होइन।
हो।
अब होला बेल भनेर उनीहरूको केही थियो होला होइन। अनि अब कसैले भनौँ न अहिले हाम्रो समाजमा अलि अपच हुने खालको होइन, बिहा नगरिकन पनि सन्तान जन्माए हुन्छ भन्ने खालको कुरा।
हजुर हजुर, त्यो पनि त्यहाँ भइरहेको छ।
अनि तपाईँको यो कस्तो भन्नुला भने वैदिक पद्धतिले मान्छेलाई कुन अनुशासनमा राखेको हो भन्ने कुरा अलि त्यो नबुझेर हो के त्यो भन्ने है। हुन्छ नि हुन त तपाईँको शरीरले त चाहिँ दिन्छ त, तपाईँको 15-16 वर्ष कटेपछि चाहिँ महिलाहरूको चाहिँ महिनावारी हुन थालेपछि अनि त्यसपछि त ऊ त गर्भधारण गर्न सक्षम त हुन्छ होइन। त समाजमा त्यस्ता पनि देखिन्थे, विवाह बिनाको चाहिँ सन्तान जन्माएकाहरू पनि नदेखिएका त होइनन् यता कता।
हो।
तर हाम्रो वैदिक विज्ञानले किन मान्छेलाई विवाह गरेपछि मात्रै चाहिँ सन्तान जन्माऊ भनेर भनेको, अथवा विवाह गरेपछि मात्रै शारीरिक सम्पर्क गर्ने गर भनेको किन? त्यसको चाहिँ विशाल एउटा चाहिँ जुन विज्ञान छ त्यसको अध्ययन गर्न छोडेर, त्यसलाई आत्मसात गर्न छोडेर अनि त्यसपछि हिजो तिनै महिलाको बाउ आमाले कुन धर्म, संस्कृति, संस्कार, विज्ञान, पद्धति, कलालाई चाहिँ आत्मसात गरेर आए र उनलाई हुर्काए, उनलाई जन्माए, उनलाई हुर्काए र उनलाई पढाए र उनबाट जुन अपेक्षा गरे त्यतातिरको चेतना नभएर मदहोस गर्नेहरू के एबनर्मल स्थितिका के ननसेन्स स्थितिमा पुगेपछि यस्ता अभिव्यक्तिहरू आउँछन्।
हजुर,
हेर्नुहोस् है,
बिना अध्ययनमा बोल्छन् यिनीहरू।
हेर्नुहोस् है, के नेपाल चाहिँ के अरे वैदिक दर्शनले मानव चाहिँ सभ्यतालाई के चाहिँ राम्रो उसमा बाँधेको होइन त? छन् नि अहिले पनि चाहिँ तथा नामका चाहिँ अन्य वैदिक सभ्यता नमान्नेहरूको समाज पनि त छ होइन। त्यहाँको भद्रगोल चाहिँ स्थिति हेर्ने हो भने हेरेर पनि त जान्नुपर्छ नेपाली चाहिँ मान्छेले। त्यो किन चेतना नभएको एउटा। र गाईको प्रसङ्गमा पनि त्यही हो। हेर्नुहोस् है, मैले जुन वान वेबाट गइरहेका छन् त्यसमा मलाई चिन्ता छ।
हजुर।
यो जुन चाहिँ युवा युवतीहरू लागेका छन्, जुन प्रकार जुन खालका चाहिँ जनशक्तिहरू लागेका छन्, यिनीहरूको मेहनत खेरा गएको छ। जसले जे बोले पनि हुने, जे मन लाग्यो त्यही गरे पनि हुने, अनुशासन नभएका है डिसिप्लिन लेसहरू भएपछि के हुन्छ? कहीँ पनि कुनै पनि चाहिँ उसमा राम्रो हुँदैन नि त। अनुशासन त जहाँ पनि चाहिन्छ नि त। त्यो अनुशासन उल्लङ्घन हो। हेर्नुहोस् है, ए क्या बात भइदिनलाई जे पाए त्यही बोल्ने। तपाईँले विवाह गरेर ल्याए कि स्त्री पनि स्त्री हुन्, तपाईँकी आमा पनि स्त्री हुन्, तपाईँले गर्ने व्यवहार एउटै हुन्छ त? तपाईँले आमालाई आमा भन्नुपर्छ, तपाईँले दिदीलाई दिदी भन्नुपर्छ, तपाईँले आफ्नो श्रीमतीलाई श्रीमती भन्नुपर्छ र तत अनुकूलको व्यवहार गर्नुपर्छ। के स्त्री नै हुन् के अरे भनेर एउटै व्यवहार गर्न मिल्छ त तपाईँले? भएको त्यो हो, ननसेन्स हो त्यो बोली हो।
विदेशी हावाले छोको, त्यही भन्नु भएको।
हेर्नुहोस्, त्यही शब्दहरू उनले जे भने त्यही शब्दहरू चाहिँ मुस्लिम कन्ट्रीहरूमा गएर त्यसमै सुँगुरका कुराहरू बोलुन् होइन, अन्य अन्य देशहरूमा गएर त्यहाँको राष्ट्रिय जनावरको बारेमा पनि त्यसरी चाहिँ बोल्न सक्छन् यिनीहरू, यी नालायकहरू सक्दैनन्। हो, यो चिन्ताको विषय हो। अहिले एकछिनमा उन्मादमा चाहिँ धेरै भडबाली आयो भन्दै हुँदैन क्या, भडबाली त एकछिन आउँछ जान्छ, खरे त एकछिन आउँछ सिद्धिन्छ।
भाइरल ज्वरो जस्तै।
हेर्नुहोस्, त्यसो भए यो कुराको बुद्धि पुगेन यिनीहरूमा। त्यसो भए मलाई यही चिन्ता छ। मैले अघि नै बालेनको विषयमा पनि उनको इज्जत अलिकति भए पनि बचे हुन्थ्यो, मैले नबच्ने देखेँ भनेको हो नि त।
हो।
त्यसमा त धेरै प्रेडिक्सन छ नि, बुझ्न पर्यो। अब म यस्तै हो, मेरो बोली यस्तै हो। मैले ग्रह हेर्नुहोस् है, मैले चाहिँ के हुन्छ भने ग्रह हेरेको हुन्छु, ग्रहले त्यहाँ दिएका समग्रमा एउटा जुन बनाएको एउटा योग हुन्छ नि, त्यो मैले एउटा दिमागमा क्याच गरेको हुन्छु।
बालेनको, रविको, तपाईँको केपी ओलीको, माधव नेपालको, प्रचण्डको, शेरबहादुरको, यी सबैका नेताहरूको मैले हेर यो मान्छेको ग्रहको यो छ भनेर मैले एउटा कन्सेप्ट बनाएको हुन्छु होइन, ल यसको यो रहेछ भनेर होइन। अनि मैले पटक पटक त्यही विषयमा यो फल्लोको ग्रह यो राशि हो, यो ग्रह यहाँ छ भनेर म भन्दिनँ के होइन। मैले चाहिँ भन्न पर्ने कुरो के हो यसरी बताउँछु। मैले त्यो चिन्ता देखिरहेको छु।
जस्तै गुरु अब अर्को प्रसङ्ग, जस्तै हर्क साम्पाङले बालबालिका प्रयोग गरेको चुनाव प्रचारको लागि र केपी शर्मा ओलीको स्ट्याटसमा गएर बालेनले हत्यारासँग म डिबेट गर्दिनँ भनेर उहाँले भन्नुभयो। यी दुईटालाई चाहिँ निर्वाचन आयोगमा उजुरी परेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
भनेको हर्खलाई पनि पर्यो अनि
ओहो, बालबालिका प्रयोग गरेको चुनाव प्रचारको लागि
भनेर केपी ओलीले गरे,
होइन होइन, जस्तै उहाँको दुईजनालाई चाहिँ तपाईँको उजुरी पर्यो निर्वाचन आयोगमा। जस्तै हर्क साम्पाङलाई होइन होइन बालेनलाई, बालेन जस्तै म फेरि हजुरलाई फेरि भन्न चाहेँ,
केपी ओलीलाई नै पर्यो। एउटा चाहिँ बालबालिका प्रयोग गरेकोमा, एउटा चाहिँ स्ट्याटसमा कमेन्ट गरेकोमा।
प्रयोग गरेको हर्क साम्पाङ ओलीको स्ट्याटसमा तल गएर बालेनले म हत्यारासँग डिबेट गर्न चाहदिनँ भनेर सार्वजनिक बहसको विषय चलिरहेको थियो, त्यो विषयमा चाहिँ म बोल्न चाहदिनँ हत्यारासँग भनेर बालेनले तल लेख्नुभयो। एउटा यो विषय रह्यो र धरानमा हर्क साम्पाङले बालबालिका चुनाव प्रचारको लागि बालबालिका प्रयोग गरेको विषय रहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो छ है, डिबेटको अस्ति पनि त्यहाँ बालेनसँगको नि डिबेटको कुराहरू आएका थिए होइन।
हो
डिबेट त गर्न मिडियाले बोलाएपछि आवश्यकता देखियो भने गर्नपर्छ है।
जस्तै बालेन ओहो बोलाइसी
हुन त अब एउटा स्टेजमा पुगेका नेताहरूसँग डिबेट चाहिँ कसले गर्ने कसले नगर्ने भन्ने त हुन्छ होला। जस्तो प्रचण्ड र चाहिँ ओलीको एकैसाथ डिबेट गराउने कि नगराउने होइन, माधव नेपालको र ओलीको एकैसाथ डिबेट गराउने कि नगराउने, शेरबहादुरको र गगनको एकैसाथ डिबेट गराउने कि नगराउने भन्ने त केही त्यहाँ चाहिँ होला, चाहिँ पोर्टफोलियो भन्छन् के के भन्छन् होइन, के के होला।
हो हो
तर यदि साँच्चै नै परिस्थितिले माग गर्यो भने डिबेट गर्नपर्छ होइन।
जस्तै बालेन पछि हटेको देखियो ओलीसँग डराएर,
सुन्नुहोस् है, यो एउटा कुरा के छ नेपालमा भनेदेखि चाहिँ जसरी एउटा simple living high think भन्ने एउटा कन्सेप्ट छ नि है, महात्मा गान्धीले चाहिँ गरेको, त्यो चाहिँ उसमा जानुपर्छ, त्यो नेचरमा जानुपर्छ।
I think
हेर्नुहोस् होइन, कुरा गर्नै नहुने त होइन नि होइन।
तर डराएको देखियो नि त्यहाँ।
बालेन भनेको मैले त्यही भएर भन्दैछु कि उनको लोकप्रियता जुन प्रकारको थियो त्यसमा माइनस भयो है। यहीँ पनि मेयर हुँदाखेरि पनि उनले धेरैसँग नभेट्ने है, त्यो भनेको के हो? त्यो जुन अहमपन छ नि, त्यो जुन अहमपन छ नि, त्यो अहमपन चाहिँ त्यो कालो अहमपन हो के, त्यसले चाहिँ केही गर्दैन है।
सोधेको प्रश्नको जवाफ नदिने।
मलाई यो लाग्दैन है। फेरि एउटा कुरो सुन्नुहोस्, मैले अघि नै पनि एउटा कुरा बताइसकेको छु जेन्जी आन्दोलनको विषयमा।
ओहो
तपाईँको चाहे एनीबडी जोसुकैको सरकार भए पनि है, त्यसरी ह्वार ह्वार्ती संसद भवनभित्र छिर्न थाल्यो भने कुनै पनि सरकारले गोली चलाउँछ।
ओहो
हेर्नुहोस् है, यो कुरा हो होइन। अझै त्यहाँनिर एउटा कुरा अर्को एउटा कुरा
सरकारलाई सुख भएन, गोली चलाउँदा पनि भएन, गोली नचलाउँदा पनि भएन।
सुन्नुहोस् होइन, किन त्यो पुलिस किन, त्यो गोलीगट्ठा किन होइन। अर्को एउटा यदि साँच्चै नै विरोध हुन्थ्यो भनेदेखि तिनकुने घटनामा चाहिँ त्यो पत्रकार मरेको चाहिँ लाई लिएर यी सबैले किन यति विरोध गरेनन्?
हो हो रजत त्यत्तिकै सेलायो त्यो।
किन पूर्वाग्रह भयो त्यसमा? मरेको हो नि त मान्छेहरू होइन, सबै बराबरी हुनुपर्छ नि।
हो हो बन्द कोठाभित्र आगो लागेको थियो उहाँलाई।
एकछिन दुःख छ हामीलाई, मलाई दुःख छ, म अझै कडा कुरो बोल्ने पक्षमा छु, मैले आज बोल्दिनँ। हेर्नुहोस् है, म ती भाइ बहिनीहरू, ती छोराछोरीहरूको रगतलाई यिनीहरूले जुन प्रकारले मिसयुज गरे, जसले अहिले जेन्जी आन्दोलनको दुहाई दिएर अनि त्यसपछि चाहिँ त्यसको चाहिँ मा खेलवाड गरिरहेका छन्, हाई हाई गरेका छन्, त्यसको चाहिँ बारेमा अझै बोल्नुपर्ने दिन आउन सक्छ, बोलौँला।
ठिक छ, अर्को बेला संवाद गर्छौँ हामी। हजुर।
जेन्जी भाइ बहिनीहरूले पनि त्यहाँ कति मनन गर्छन्, कति विवेक गर्छन्, त्यसको ओरिजिनल जेन्जी आन्दोलनको ओरिजिनल चाहिँ लिडर को हो, त्यो को साबित हुन्छ, त्यो अझै बाँकी छ, त्यो गर्भमा छ क्या अझै पनि होइन।
हो हो
यहाँ त अहिले नक्कली चुल्ठे मुन्टेहरू चाहिँ देखिएका छन् नि त, चाहिँ तथा नामका व्यक्तिहरू देखिएका छन् नि, चाहिँ सरकारलाई पनि हाइज्याक गरेर चाहिँ आफ्नो कब्जामा राखिराखेका व्यक्तिहरू छन् नि।
हो हो
त्यस्तो पछि गरौँला, त्यसको चिनो बना हेर्नुहोस् है अहिले।
अहिले पनि चलाइरहेछन् सरकार। ठिक छ, हामी अर्को संवादमा गर्छौँ यो विषयमा।
तर मैले भन्न खोजेको के भन्नु होला भनेदेखि त्यो कुरा चाहिँ सबै चाहिँ केपी ओलीलाई मात्रै भन्न मिल्दैन हो। केपी ओलीले एउटा जिम्मेवारी लिनुपर्छ। मेरो सरकारमा उनले चाहिँ उनको एउटा कमजोरी के हो भनेदेखि 23 गते जो साँझ उनले राजीनामा नगर्नु उनको कमजोरी हो। यति घटना भइसकेपछि उनले त्यो दिनै राजीनामा गर्नु पर्थ्यो, त्यो राजीनामा नगर्नु उनको कमजोरी हो, उनको गल्ती नै हो है। भलै चाहिँ भोलिपल्ट गरे होइन, 15 घन्टापछि गरे, तर अघिल्लो दिनै गरेको, 15 घन्टा अगाडि गरेको भएदेखि यो दोष अलि उनमा कम हुन्थ्यो। तर गोली जसले नै चलाउँछ, जसको सरकारले नै चलाउँछ है। संसद भवनभित्र वारवार्ती जाने र आगजनी गर्न थालेपछि चलाउँदैन। अनि फेरि अर्को कुरा ख्याल गर्नुहोस्, मैले त्यही भएर अघि नै पनि भने जेनजी मात्रै होइन, त्यो यो खालको नाम चाहिँ जेनजीको नाम दिने, तर यो खालको षड्यन्त्र गर्ने, यो खालको योजना चाहिँ विध्वंस गर्ने भनेर योजना यिनीहरूले पहिल्यैदेखि बनाएका रहेछन्। यो प्रष्ट छ, प्रष्ट बुझिएको छ नि हामीले।
त्यो 6 महिना देखियो।
त्यस हुनाले जेनजी भनेर त्यो जेनजीको जुन ती भाइ बहिनीहरूको त्यो पुस्तालाई मात्रै बदनाम गराउनु हुँदैन है। यहाँनिर चाहिँ जसले जसले चाहिँ यसको फाइदा उठाइराखेका छन् तिनीहरूलाई चाहिँ कारबाही हुने हो भने तिनीहरूलाई कारबाही हुनुपर्छ। हेर्नुहोस्,
जस्तै गुरुङ, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ,
हेर्नुहोस् है, हत्यारा भनेको सरकारको प्रतिनिधित्व गरेको हिसाबले चाहिँ केपी ओलीले पनि लिनु पर्यो, तर त्योभन्दा बढी हत्यारा चाहिँ जसले आरोप लगाइरहेका छन् तिनीहरू हुन्।
त्यसको जस लिनु पर्यो, दुईटा जिम्मेवारी लिनु पर्यो।
हेर्नुहोस् है, त्यहाँ भित्रभित्र जसले कालो कोठामा बसेर चाहिँ षड्यन्त्र बुनेका थिए तिनीहरू सबैभन्दा ठुला हत्यारा हुन्। ती छोराछोरीको रगतमा आहाल खेलेर अहिले पनि जुन मदहोस गरिरहेका छन्, उन्माद गरिरहेका छन्, तिनीहरू हुन् हत्यारा। र अझै पनि यो कुरालाई अझै पनि यस्तै भयो भने म अर्को पटकमा अब कुन दिन हुन्छ म अझै कडा कुरा बोल्दैछु।
जस्तै दुर्गा प्रसाईले ठिक छ, अर्को हजुर ठिक छ, हामी लामो संवाद गरौँला यसपछि। जस्तै अब मेरो अन्तिम प्रश्न, जस्तै पूर्व राजा जहाँ जानुहुन्छ त्यहाँ थामी नसक्नु भिड हुन्छ, कि अब नेपालमा राज संस्था फेरि फर्किने सम्भावना देख्नुहुन्छ गुरु?
राज संस्था फर्किसकेको हो, हेर्नुहोस् है, अब हेर्दै जाउँ।
श्रीपेच मात्रै लगाउनु बाँकी?
अब त्यसरी हामीले श्रीपेच लगाउन बाँकी अथवा गद्दीमा बस्न बाँकी, सम्बोधन गर्न बाँकी, औपचारिक घोषणा हुन बाँकी भन्ने कुरालाई चाहिँ हामीले त्यो भन्न पाइयो। अब यहाँनिर के देखियो भने जुन समय थियो, जुन समय हामीले चलिरहेको छ त्यसलाई चाहिँ उ गरेर हेर्ने कुरा हो।
हजुर
राजाले पनि अलिकति सोचेको अवस्था देखियो। एउटा कोणबाट हेर्ने हो भने राजा साह्रै नै बुद्धिमानी देखियो। हेर्नुहोस्, यो हिजो मात्रै पनि मेरो है प्रोफेसरहरूसँग, राजनीति शास्त्रका प्रोफेसरहरूसँग मेरो यो टकिङ भएको थियो होइन।
हजुर।
अनि किन भन्नु होला भनेदेखि ल मानिलिनुहोस् राजा आएर गद्दीमा बसिसकेपछि भनौँ ल, अब राजा गद्दीमा बस्ने बेलामा त अलिअलि सपोर्टका आवाजहरू उठ्छन्, केही केही विरोधका आवाजहरू उठ्छन्, किनभने विदेशले जुन लगानी गरेको छ यो देशको चाहिँ जुन शाह वंशलाईबाट चाहिँ सत्ता खोजेर आफ्ना एजेन्टहरूमा सत्ता दिएर अनि आफूहरू आएर आफूले भनेको जे पनि मान्ने एजेन्ट भएपछि अनि आफ्नो हालीमुहाली गर्न खोजेका विदेशहरूले त फेरि पनि लगानी त गरिरहन्छन्, अथवा लगानी गरेनन् भनेदेखि ती एजेन्टहरूलाई मारिदिन्छन्। हेर्नुहोस् है, अर्को एउटा गम्भीर कुरो बोलेँ है मैले, फेरि एजेन्टहरूलाई मारिदिन्छन् जसलाई उनीहरूले पालेका छन् नि।
हजुर हजुर।
हेर्नुहोस् है, कि त उनीहरूले तिनै आफ्ना प्रभुकोले भनेको मान्न पर्यो, कथम कदाचित मानेनन् भनेदेखि चाहिँ त यहाँ त मार्ने गरेका छन्। मदन भण्डारी मारेका हुन् नि
हो हो।
है, दरबारै राजा चाहिँ मारेका हुन् नि होइन। कसले मारेको भन्ने त आयो नि पछि कुराहरू, युद्ध नै माओवादी युद्ध नै कसले गराएको भन्ने कुरोहरू आयो नि।
तर दिपेन्द्रलाई दोष लगाइयो त फेरि।
सुन्नुहोस् है, पर्खनुहोस्, त्यहाँ दिपेन्द्र कहीँबाट युज भयो होला नि होइन, त्यो त भित्रसम्म पुग्छ नि त। तपाईँ बिमारी हुनुभयो भनेदेखि टाउकोमा दुखेको नसा चाहिँ उहाँ खुट्टामा चोट लागेको रहेछ भने टाउकोमा दुख्छ नि, त्यो नसा पक्रिँदै गयो भने ठ्याक्क फेला पर्छ नि त, कनेक्सन भएको हुन्छ नि त होइन। त्यो अब त्यस हुनाले यस्तो अवस्था छ होइन। अनि ती राजाको चाहिँ चाहना के भनेदेखि विरोधका आवाज कहीँबाट नआइदियोस् भन्ने कुरा राजाको हो। अब यिनीहरूले कतिको विवेक गर्छन् हेर्नुहोस् है, अझै पनि मर्ने बेलामा पनि है,
अझै सत्ताको मोह छ अझै पनि।
अझै पनि त्यो विदेशले दिएको कलो के खाना खाएर खाएर अन्तिममा एक चाहिँ गाँस भात चाहिँ लगेर चाहिँ कुकुरलाई दिनेलाई दिन्छ, त्यसलाई कलो भनिन्छ के। र यी नेताहरूले, नेपालका नेताहरूले खाने गरेको त्यो हो, विदेशले दिएको कलो भनेको त्यो हो, हेर्नुहोस् है।
हजुर हजुर
र त्यो पनि धेरै भयो के अरे, हेर्नुहोस् यहाँ एक गाँस कलो यहाँ आइपुग्दाखेरि त चाहिँ तपाईँको एकै चाहिँ डेढ हुँदो रहेछ भनेपछि के अरे एकको 150 गुणा बढी हुँदो रहेछ भनेपछि उनीहरू त कति कति भइहाले। अनि त्यसको लोभले गर्दाखेरि अनि त्यो तपाईँलाई मैले तपाईँलाई भनेको थिएँ होला भनेको थिएँ, भीष्म पितामहको एउटा प्रसङ्ग सुनाएको थिएँ क्या मैले चाहिँ, द्रौपदीको चिरहरण हुँदाखेरि चाहिँ भीष्म पितामह बोल्न सकेनन्, हेर्नुहोस् है, ठ्याक्कै त्यही नेपालमा आउँछ त्यो कुरा, जोडिन्छ।
हो हजुर हजुर
अनि भीष्म पितामह त्यो बोल्न नसकेको कुरा चाहिँ द्रौपदीलाई थाहा थियो होइन। अनि पछि त्यो काण्ड सिद्धिसकेपछि पछि चाहिँ एकपटक चाहिँ द्रौपदीले सोधिन्, तपाईँले मेरो चिरहरण हुँदाखेरि तपाईँ मुखदर्शक भएर हेर्नुभयो भनेर चाहिँ भनिन् द्रौपदीले। अनि त्यति बेला भीष्म पिताले के भने भनेदेखि चाहिँ मैले कौरवको नुन खाएको हुनाले मैले कौरवको विरुद्ध जान मिलेन, मैले नुनको सोझो गर्नु पर्यो, त्यो हुनाले तिम्रो चाहिँ चिरहरणको भएको मैले चाहिँ मुखदर्शक भएर मात्रै हेर्न मात्रै पर्यो भन्यो। अहिले नेपालमा सेम त्यही कन्डिसन, नेपाल माताको चिरहरण भएको यिनीहरूले त्यो कलो खाएको हुनाले मुख दर्शक भएर हेरिरहन पर्यो र त्यो हेरिरहन परेको पीडा बोल्दैछन्। कसैले पूर्व रोल्पातिर गएर बोल्छन्, कसैले पूर्व के अरे कसैले पूर्व पश्चिम रोल्पातिर गएर बोल्दैछन्, कसैले पूर्व झापातिर गएर बोल्दैछन्, कसैले यतैतिर बाँसबारीतिर अथवा महाराजगञ्जतिर बसेर कोठामा बसेर चाहिँ चिन्ता गर्दैछन्।
पश्चिम
हेर्नुहोस्, त्यो त हो नि त, यो कुरा त त्यही हो कन्डिसन होइन, त्यो छ।
हजुर
अब राजामा चाहिँ त्यो गाम्भीर्यता देखिएको छ, अझै पनि राजाले प्रार्थना गरिराख्नु भएको छ। एउटा कुरो हामी नेपालीले के बुझौँ भनेदेखि राजाले आफू अब यो उमेरमा आएर चाहिँ आफ्नो लागि राजा बन्न खोजेको होइन, देश र जनताको लागि एउटा राम्रो चाहिँ भविष्य बनोस् भनेर सबैले कामना गरेर सबैले आफ्नो चाहिँ अभिभावक हो भनेर स्वीकार दिन्छन् भने सबै नेपालीले
त्यो नेपालीहरूले गर्ला नि त्यस्तो,
त्यो कन्डिसनमा मात्रै म राजा बन्छु नत्र बन्दिनँ भन्ने उहाँको इच्छा देखियो।
नेपाली त्यस्तो अवस्था आउला गुरु।
हेर्नुहोस्, तर हाम्रो उसबाट चाहिँ राज संस्थाको दिन प्रतिदिन महत्त्व बढेर गएको छ। दिन प्रतिदिन नेपाली नागरिकले भनेका भनाइ छन्। अहिले पनि मैले यसो भिडियो हेर्छु के हामीलाई धर्म चाहिन्छ, हामीलाई राजा चाहिन्छ होइन, हामीले धर्म र राजा मान्ने पार्टीलाई मात्रै भोट दिन्छौँ भनेर कति नागरिकहरूले प्रतिक्रिया दिइरहेका छन्। त्यो ए बाबा राजा नै चाहिने रहेछ, ती आमाले, ती बाउले, ती दाईले होइन, जो चाहिँ आफूभन्दा अलि धेरै भोटा फटालिसकेका छन्, तिनीहरूले अलि धेरै राजनीतिक भोगिसकेका छन् होइन, यस्ता राजनीतिक हावाहुरीहरू, यस्ता चुनावका हावाहुरीहरू, वाइ वाइहरू, हाई हाईहरू आए गए, दुध धेरै उम्ल्यो, धेरै पोखियो, धेरै खेरा गयो। त्यस हुनाले अन्ततगत्वा यो नै हुनुपर्ने रहेछ भनेर जसले अनुभव गर्नुभएको छ उहाँहरूको कुरा सुनेर नयाँ पिँढीले पनि त्यो कुरालाई आत्मसात गरेर सही सलामत तरिकाबाट, एउटा व्यक्तिको पनि रगत नबग्ने तरिकाबाट राजालाई सिंहासनमा लगेर राख्नु सबैभन्दा बुद्धिमानी हुन्छ नेपालीको लागि।
राज संस्था नफर्के देशमा अनिष्ट हुन्छ पनि भन्नुभएको थियो तपाईँले।
स्पष्ट देखियो तपाईँको जबरजस्ती यही चाहिँ चुनाव भएर कुनै सरकार स्थापना भयो भने हेर्नुहोस्, कसैको बहुमतको सरकार बन्ने लक्षणै छैन होइन। अनि माने बन्यो भने पनि हेर्नुहोस् है, बन्यो भने पनि चुनाव फेयर हुन्छ भन्ने ग्यारेन्टी छैन। हेर्नुहोस् है, हुनसक्छ विदेशको दबाबमा यहाँ चाहिँ तपाईँले एउटा दुईवटा घटनाहरू देख्नु भएको छ नि, तपाईँको रौतहट काण्ड तपाईँलाई थाहा छ नि, चुनाव काण्ड
थाहा छ, इँटा भट्टामा त्यत्रो मान्छेले ज्यान गुमाउनु।
होइन, त्यहाँ होइन, त्यो मात्रै होइन क्या, मैले जुन अर्को उम्मेदवारले जित्ने भइसकेपछि 2 दिनसम्म चुनावको मतगणना रोकेर अनि अर्को उम्मेदवारलाई विजय गराएको थाहा छ नि तपाईँलाई, चाहिँ भरतपुर काण्ड पनि थाहा छ नि तपाईँलाई होइन।
हो हो हो
एउटा बडो रमाइलो प्रसङ्ग छ है, अलिक प्रस्तुति लामो भएको छ।
हजुर।
एउटा बडो रमाइलो प्रसङ्ग के छ भनेदेखि मेरो एकजना साथी हुनुहुन्छ, गएको चुनावमा उहाँ कहीँबाट समानुपातिकमा चाहिँ हुनुहुन्थ्यो है। अनि त्यसपछि के भयो भन्नु होला भनेदेखि चाहिँ पछि चुनाव भयो भएर आइसकेपछि एक दिन कुरा गर्ने क्रममा उहाँले फ्यासक्क मसँग त्यो कुरा लिक गरिहाल्नु भयो होइन।
हजुर।
अनि अर्को कुनै पार्टीमा चाहिँ हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि अब मसँग त सबै पार्टीका आउँछन् के अरे मान्छेहरू, हेर्नुहोस् होइन, अब ओपनली कुरा गर्छु नि त मैले।
हो हो।
अनि त्यो भइसकेपछि अनि हुँदा गुरु मैले त मलाई जो भोट दिएको हुँ, मेरो श्रीमतीले दिए होलान्, मेरा घरमा पनि अरू दुई चारजना सदस्यहरू हुनुहुन्छ, उहाँहरूले नै मलाई जो दिए होलान्, साथसाथै मेरो वरिपरि पनि केही मान्छेहरू छन् है, जहाँसम्म उहाँहरूले अरूलाई भोट दिनुभयो भन्ने मलाई लाग्दैन होइन। तर त्यो समानुपातिको भोट चाहिँ मैले दिएको भोट पनि देखिएन गणनामा गुरु भनेर भने के ती साथीले।
हजुर। भनेपछि घरको पनि आएन।
कुरो बुझ्नुभयो होइन, आफूले दिएको भोट चाहिँ देखिएन र के गणनामा भने चुनाव कस्तो हुँदो रहेछ भन्ने कुरालाई मैले एकछिन भन्न खोजेको।
हजुर। हजुर हजुर। त्यो फेयर नहुने देखियो।
ल अझ अर्को एउटा पोइन्ट बल कुरो, यद्यपि उहाँ चाहिँ भुटानी काण्डमा मुछिएर कारवाहीमा पनि भोग्नु भयो, तर उहाँको मैले एउटा चाहिँ पोजिटिभ कुरो भेटाएको बालकृष्ण खाँडको
बालकृष्ण गाडो।
है। यहाँ चाहिँ अब चुनाव गणना हुँदै थियो, लब लास्ट एउटा मात्रै वडा बाँकी छ भन्ने कुरा आयो बुटोलको। अनि त्यसपछि अब दीपक बोहरा चाहिँ विजयी हुनुभयो भन्ने कुरा आयो, मैले एउटा स्याट्ट पोस्ट हाल्ने, अब दीपक मलाई पनि अब लाग्यो होइन।
हजुर।
अनि यता दीपक चाहिँ सिङ्गलले जित्नु भएको अवस्था थियो, लौ अब दीपकहरूको ऊ छ भने अब मिजु बधाई भने के भने होइन।
दिपकमय हुने भयो।
अनि त्यसपछि एकजना साथी भैरवाबाट मलाई चाहिँ फोन गर्नुभयो। उहाँले के भन्नुभयो भनेदेखि चाहिँ के अरे चुनाव चाहिँ दीपकले होइन बालकृष्णले जित्नुहुन्छ भने। अनि कसरी, मैले कसरी जित्नुहुन्छ होइन भने, अहिले 2 घन्टालाई रोकिएको छ होइन, गणना रोकिएको छ, हेर्नु होला अन्तिम नतिजा बालकृष्णको हुन्छ भन्यो उनले।
हजुर।
अनि मैले के भने होइन के भन्न खोज्नु भएको भनेको यहाँ सल्लाह हुँदैछ भन्नुभयो फेरि उहाँले है, उहाँले मिटिङ बसिरहेको छ सल्लाह हुँदैछ भन्नुभयो।
हजुर।
ल त ल ठिकै छ नि त भने। अब कति त्यो वडाबाट खसेको मतभन्दा बढीले जितिसकेका थिए, चोट पुरै भोट पनि चाहिँ अब बालकृष्णलाई जाँदैन वडाभरिको होइन, भनिसके अब सम्भावना छैन।
हजुर। हजुर।
अनि कसरी हुँदो रहेछ त लौ त भन्ने कुरो भइसक्यो। अनि त्यसपछि अनि अन्तिममा दीपक बोहराको जो विजयको चाहिँ कुरो आयो।
हजुर।
अनि मैले पछि फेरि सोधेँ होइन, तपाईँ त यसो भन्दै हुनुहुन्थ्यो त, फेरि दीपकजीकै नाम आएछ त भने मैले फेरि। अनि त्यसपछि उहाँले के भन्नुभयो भनेदेखि कुरा गरेको सल्लाह गरेको चाहिँ खाँडजीले चाहिँ मैले त्यसरी चुनाव जित्न चाहन्न भन्नुभयो होइन, जे हो त्यसमै ठिक म खुसी छु, म त्यसरी धाँधली गरेर चुनाव जित्न चाहन्न भनेर भन्नुभयो।
हजुर हजुर।
अनि दीपकजीकै भयो भनेपछि ल भन्नु त के हुँदो रहेछ चुनावमा होइन, होइन यो होइन ल त्यो अर्थमा मैले चाहिँ बालकृष्णजीलाई होइन हाम्रो अलिअलि चिन्जान अब बिर्सिनु भयो होला के होला होइन, त्यही भएर राम्रो हामीले पहिलादेखि नै उ गरेको मानेको एउटा भएको हुनाले मैले भनेको होइन।
हजुर। हजुर।
अनि त्यो उहाँको ल ठिकै छ, पछि उहाँलाई विभिन्न काण्डमा मोचियो, दोषी हो भनेदेखि त उहाँ त मजाले चाहिँ दोषको भागीदारी नै हुनुपर्छ, त्यसमा हाम्रो अरू केही पनि उ होइन होइन।
हजुर हजुर हजुर।
तर एउटा त्यो बुद्धि त रहेछ त, म जे हो त्यसलाई स्वीकार गर्छु होइन। उहाँ त बहालवाला मन्त्री, गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला होइन, त्यो भनेको त राम्रो कुरा भयो नि त होइन।
अनि आफ्नो धर्म छोड्नु भएन। हजुर।
तर मैले भन्न खोजेको चुनावमा कहाँ कहाँ के के हुँदो रहेछन् त्यस्ता गतिविधि उहाँले मानेको भएदेखि त चाहिँ उहाँले जित्ने त बनाउँदो रहेछ नि त, त्यहाँभित्र साँठगाँठ त्यस्तो त हुँदो रहेछ नि त होइन।
उहाँले जित्नु भयो। हजुर हजुर। गुरु हाम्रो संवाद अलि लामै भएको छ आजलाई।
भने त्यस हुनाले चुनाव कस्तो हुन्छ, कसले गराउँछ, कसले कुनले जित्ने भन्ने हुन्छ, कुन पार्टीलाई जिताउने भन्ने हुन्छ है।
हजुर। हजुर। ओहो।
नत्र नेपाली नागरिकले दिएकै भोटले, फेर भोटले होइन, जसले जित्छ जित्छ भनेर गराउने हो भनेदेखि त
त्यो सेटिङबाट हुने रहेछ।
त्यहाँ होला नि विवेक गर्ला नि त नागरिकहरूले, जति पनि जे जे गरे पनि।
हजुर।
तर चिन्ता अलिकति कैफियत छ के, कैफियत हुन्छ कि भन्ने चिन्ता चाहिँ छ, देखियो होइन।
हजुर। ल गुरु, अब अन्तिममा तपाईँलाई केही छुटेको केही भन्नु छ भने भन्नुहोला।
ल, अब मेरो यस्तै हो, तपाईँहरू अब आइरहनुहुन्छ, मैले आफूले देखेको कुरा बताइरहेकै छु होइन। म अलिकति ज्योतिषीको पाटोबाट मलाई ज्योतिषीय चाहिँ ज्योतिषको कारणले गर्दाखेरि, ज्योतिष अध्ययनको कारणले गर्दाखेरि मलाई यसको ग्रह यस्तो छ भनेर मैले एक खालको एनालाइसिस गर्ने मलाई त्यो सजिलो भएको छ।
हजुर,
अर्को कुरा म अब धार्मिक अभियन्ता हुँ, त्यस हुनाले मलाई अलिकति म धर्मसँग जोडिएर पनि कुरा गर्छु। अनि त्यसपछि गएर थोरै राजनीतिक विश्लेषण पनि मैले गर्ने गर्छु।
तपाईँ राजनीतिक विद्यार्थी पनि हुनुहुन्छ?
अब ज्योतिष के अरे राजनीति शास्त्रको पनि विद्यार्थी भएको हुनाले मलाई त्यतातिर पनि मेरो म जान्न भन्दा भन्दै पनि मलाई त्यतातिर लैहाल्छ, त्यो छ।
विद्यार्थी हुनुहुन्छ। हजुर,
अब यहाँहरूलाई त्यस्तो अझै डिटेलमा धेरै कुराहरू जान्न चाहनुहुन्छ भनेदेखि यो भिडियो मैले पनि खिचेर फोरकास्ट टेलिभिजन नामको एउटा मेरो युट्युब च्यानल छ, त्यसमा पनि मैले राख्छु र अन्य अन्य भिडियोहरू पनि त्यसमा हुन्छन्, ज्योतिषसँग सम्बन्धित अन्य भिडियोहरू पनि हुन्छन्। यदि मसँग पर्सनल्ली जोडिएर चाहिँ मेरा कुराहरू सुन्न मन पराउनुहुन्छ भने फोरकास्ट टेलिभिजन नामको छ, त्यसमा जोडिनु होला।
हस् गुरु, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ल, जय होस्।